अहिले हामीसँग हुनुहुन्छ नेपालका चिर परिचित कलाकार ईक्कु। स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम खुसी लाग्यो।
कोरियामा विशेष गरी तपाईँ एउटा फिर्के भन्ने मुभी लिएर आउनुहुन्छ, के उद्देश्य लिएर आउनुभएको छ यो?
यो फ्रिके मुभी र विशेष यो च्यारिटी सो हो जो मैले कतिजनालाई थाहा छ, युट्युबमा अनलाइनमा हेर्नुहुने, भूकम्पमा परेर प्यारेन्ट्स गुमाएका नानी बाबुहरू चाहिँ मैले उनीहरूलाई राखिरहेको छु। उनीहरूलाई पढाउने खुवाउने गरेर मैले 12-14 जना नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा च्यारिटी सो प्रोग्राम हो। सम्भवतः मिल्यो भने एउटा भवन निर्माणको लागि भनेर च्यारिटीको लागि आएको छु र सुरुवात मेरो कोरियादेखि नै भएको छ।
तपाईँले जुन चाहिँ यो बाल आश्रम खोल्ने कुरा गर्दै गर्दा र यी सब कुराहरू गर्ने, यी सब यसरी चाहिँ एउटा समाजसेवा गर्छु भन्ने कुरा चाहिँ तपाईँमा कसरी जागेर आयो? यो सब कुरा चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ तपाईँ?
यो चाहिँ जब मैले मेरी बासेमा एउटा ईक्कु भनेर जब म आएपछि सबैजनाले मलाई मन पराउनु भयो। सानो सानो भाइ बहिनीहरूले मलाई ईक्कु भनेर एउटा नाम दिनुभएको छ होइन। म आज तपाईँहरूको सामु छु र मेरो एउटा प्लानिङ थियो मैले केही सेवा गर्न सकौँ र मेरो लास्टमा त हामीले मान्छेले अन्तिम निचोडमा त केही पनि लाँदैन, एक दिन मरेर जानु नै छ, केही राम्रो काम गरौँ भन्ने सोचिरहेको थिएँ। अब जब हाम्रो नेपालमा भूकम्प आयो अनि भूकम्पमा त्यहाँ सबै मान्छेहरू तितर बितर भए अनि कतिजना चाहिँ मम्मी बुवाहरू गुमाउनु भयो उहाँहरूले, अनि बाबु नानीहरू चाहिँ टुहुरो भए। अनि म धेरै ठाउँमा राहत बाँड्न जाँदाखेरि त्यो कुरा देखेपछि चाहिँ मलाई फिल भयो, सानो मैले दुःख उठाउँदाखेरि उनीहरूको लाइफ बन्छ, उनीहरूको भविष्य बन्छ। यदि मैले उनीहरूलाई लिइनँ, उनीहरूलाई चाहिँ एक्सेप्ट गरिनँ भने उनीहरू त बर्बाद हुन्छन् नि त होइन, न खान पाउँछन्, न हिँड्न पाउँछन्, न चाहिँ पढ्न पाउँछन्। अनि मैले उनीहरूलाई काठमाडौँ ल्याएर मैले राखेँ। अनि एकजना दुईजना गर्दा गर्दै अहिले मेरो 12 जना प्लस अर्को 2 जना 14 जना भएको छ होइन।
अहिलेसम्म कतिजना राख्नुभएको छ तपाईँले?
अनि सानो एउटा ठाउँ छ, मैले एक दुईजनाबाट सुरु गर्दा गर्दै 14 जना हुनुभएको छ। उहाँहरूलाई मैले आफैले प्रोग्राम गरेर उहाँहरूलाई चाहिँ राख्ने अनि पढाउने खुवाउने गरिरहेको छु।
उहाँहरूको शिक्षा लगायत खाना लगायत बस्न सबै आफै गर्दै हुनुहुन्छ तपाईँले?
हजुर, म आफै गरिरहेको छु र म लगायत मेरो साथीहरू हुनुहुन्छ विभिन्न देशमा, ईक्कु भाइले यो गरेको रहेछ, लु है म केही सहयोग गर्छु भनेर नै आउनु भएको छ। कतिजना बर्थडे सेलिब्रेसन गर्न आउनुहुन्छ, चामलहरू दालहरू ल्याइदिनुहुन्छ, विदेशबाट आउँदाखेरिमा पनि अगाडि लुगाहरू ल्याइदिनुहुन्छ, केही सहयोग गर्नुहुन्छ। त्यसरी नै चलिरहेछ। म आफ्नो प्रोग्राम गर्छु अनि त्यसरी अगाडि बढिरहेको छ। र त्यसपछि यसरी मात्रै भएन, अब चाहिँ के गर्नुपर्छ भने उनीहरूको लागि भविष्य मैले सुनिश्चित गर्नुपर्छ। किनभने हाम्रो मान्छेको लाइफ भनेको कहाँ गएर कतिखेर टुङ्गिन्छ भन्ने थाहा हुन्न, तर त्यो टुङ्गिनुभन्दा अगाडि उनीहरूको भविष्य एउटा उज्जवल बनाउनुपर्छ। म चाहिँ एउटा अगाडि बढ्नुपर्छ। यो एउटा तपाईँले दिनुभएको ट्याग हो कलाकारको, यसबाट चाहिँ म एउटा राम्रो काम गर्छु भनेर चाहिँ मैले एउटा भवन निर्माणको लागि भनेर चाहिँ म कोरियादेखि सुरु गरेको।
तपाईँको यो जति पनि भोकमा पीडित बालबालिकाको लागि भवन निर्माण गर्नु खोज्नु भएको छ, यसमा चाहिँ तपाईँको अनुमानित चाहिँ कति जति खर्च लाग्छ जस्तो लाग्छ तपाईँलाई?
मैले उनीहरूको लागि एउटा ठुलो कम्पाउन्ड लिएर एक रोपनी जग्गामा लिएर अनि उनीहरूको घर अनि खेल्न अनि साइडमा तरकारीहरू पनि रोप्न होइन, उनीहरूलाई म कृषि कामहरू पनि म सिकाउँछु, म आफै पनि गर्न एकदम मनपर्छ। त्यस्तो कुराहरू सबै गर्दाखेरिमा चाहिँ आफ्नै भवन किनेर गर्ने हो भनेदेखि, जग्गा लिएर बनाउने हो भनेदेखि नेपालमा हेर्दाखेरि लगभग 2-3 करोड जति चाहिन्छ बजेट। र मैले चाहिँ यो प्लानिङ गरेको छु र 2 वर्षभित्रमा म जुटाउँछु भनेर अभियान लागेको छु म।
जस 2 वर्षभित्रमा चाहिँ एकदमै भवनै बनाउने अभियानमा लाग्नुभएको छ तपाईँ।
हजुर, त्यो गरेको छु। यदि सकिएन भने हजुरहरूको अब सपोर्ट आएन भनेदेखि चाहिँ मैले त्यसको लागि पनि विकल्प सोचेको छु। तर सकेसम्म चाहिँ मैले भवनै निर्माण गर्छु भनेर चाहिँ प्लानिङ छ मेरो। तर सकिएन भने जति सक्छु त्यसको चाहिँ एउटा जग्गा लिजमा लिएर भने उनीहरूको आफ्नो भवन 2-4 वर्ष 8-10 वर्षको लागि एग्रिमेन्ट गरेर त्यो बनाउने पनि विचार छ मेरो च्यारिटी।
यो तपाईँको फिर्के च्यारिटी सो चाहिँ एकदम त्यो उहाँहरूको लागि भवन निर्माणको लागि भन्दा मिल्छ भनेपछि।
एकदम 100% भवन निर्माणको लागि हामीले कोष खडा गरेका छौँ होइन। अनि हाम्रो विभिन्न ठाउँहरूमा साथीहरू पनि भनिरहनु भएको छ, हाम्रो बिगो ग्रुपहरू हुनुहुन्छ, अरू ग्रुपहरूबाट नि हामीलाई चाहिँ भवन निर्माणको लागि चाहिँ कोष खडा गरिरहेको छौँ। त्यो कारणले गर्दा हामीले कोरियामा पनि एउटा समिति बनाएको छौँ होइन। त्यहाँबाट चाहिँ कति सक्नुहुन्छ, मलाई धेरै चाहिँदैन, कोरियाबाट पनि हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कोरियाको 1 रुपियाँ मात्रै दिनको छुट्याउनु भयो भने 30 रुपियाँबाट पनि धेरै ठुलो काम हुन्छ। धेरैजना हुनुहुन्छ काम गर्ने, यहाँ मेहनत गर्ने रेस्टुरेन्टहरू छ, उहाँहरू सबैको चाहिँ यो कन्ट्रिब्युसन चाहिन्छ मलाई, त्यही भन्न चाहन्छु।
यो कोरिया लगायत तपाईँ कुन कुन देशमा जानुहुन्छ अब?
कोरियाबाट म अस्ट्रेलिया जाँदैछु, अनि फेरि युरोप जाँदैछु, अनि अमेरिका, जापान, अरू विभिन्न ठाउँ, कुवेतमा अनि दुबई मेरो चाहिँ प्रोग्रामहरू सेटअप भइरहेछ। अनि त्यसरी जाँदाखेरि पनि सानो देशबाट, जुनै देशबाट पनि अलिकति कलेक्सन भयो भने केही चाहिँ छोराछोरीहरूको लागि घर बनाउन सकिन्छ भन्ने मेरो प्लानिङ हो। जो धेरैजनालाई थाहा छ अनि धेरै दुःख छ, सङ्घर्ष छ, ती नानी बाबुहरूलाई पढाउन, खुवाउन अनि स्टडीदेखि लिएर एभ्रिथिङ मैले हेर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अगाडि बढिरहेको छु।
तपाईँको हिजो पनि च्यारिटी सोबाट दिइरहेको थियो कोरियामा, र अब अर्को विक अथवा अब कहिले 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 कोरियामा फेरि सो हुँदैछ
हजुर, कोरियामा चाहिँ जुलाईको 29मा छ, अनि अब आउने सन्डे, अनि त्यसपछि 4मा पनि छ, अनि 5मा पनि कुरा भइरहेछ। सम्भवतः दुई चारवटा सोहरू हुन्छ होला सायद मिलेसम्म।
यो अलिकति मुभी गर्ने कुराहरू, मुभी फिर्के मुभी चाहिँ खासमा कस्तो हास्य व्यङ्ग्य हो कि अलिकति नेपाली जनसमुदाय मौलिक प्रकारको कस्तो खालको मुभी लिएर आउनुहुँदैछ, मसलादार हो कि?
यो मुभी चाहिँ एउटा म्यासेज पनि छ, नेपालमा कसरी चाहिँ हिँडिरहेको छ मान्छेहरू, कसरी जिरहेको छन् भन्ने विषयमा एउटा सानो स्टोरी छ र त्यसमा कमेडी बेस छ। अब मैले बनाएको, मलाई मेरो टिम भनौँ, हाम्रो ओमलाल गुरुङ, राजेश श्रेष्ठ, रवि डङ्गोल, हामी मिलेर बनाएको एउटा मुभी हो यो फिर्के। एउटा रमाइलो कमेडी मुभी हो, नेपालमा रिलिज भयो, राम्रै भयो। त्यसपछि आउट अफ कन्ट्री म अस्ति युरोप पनि गएँ, त्यसपछि यहाँ आएको हुँ र एउटा कमेडी बेसको मुभी हो। यो मुभीबाट चाहिँ च्यारिटी गरेर अनि नानी बाबुहरूको लागि चाहिँ होम निर्माण गर्ने भन्ने मैले प्लानिङ गरेको।
जस तपाईँको कमेडी मुभीबाट पनि तपाईँले एकदमै ठुलो सोच, ठुलो सपना राख्नुभएको छ, नेपालको भोकमा पीडित नानी बाबुहरूलाई एउटा आश्रम बनाइदिने र उहाँहरूलाई केही सहयोग गर्ने सोच राख्नु, तपाईँको यो विचारलाई एकदमै सर्वोच्च विचार ठान्दछौँ हामी पनि। र अब आउने दिनमा तपाईँको जति नै यहाँ कोरिया लगायत देश विदेशमा तपाईँको प्रोग्रामहरू चाहिँ तपाईँको च्यारिटी सफल होस् भन्दै, र आज चाहिँ यो नेपाल डेमा चाहिँ तपाईँ के प्रस्तुति लिएर आउँदै हुनुहुन्छ त?
नेपाल डेमा चाहिँ एउटा ईक्कुको एउटा गेटअप छ र कोरियामा ईक्कु भन्ने मान्छे को हो भन्ने कोरियनहरूले पनि अलिकति बुझुन् भन्ने खालको, नेपालको पर्यटन चाहिँ अब अलिकति बिस्तार अगाडि बढाउनको लागि चाहिँ प्रमोटको लागि नै आइरहेको कुरा भएको कारणले गर्दा जुन नेपाल डे मनाइरहेको छौँ त्यसमा चाहिँ नेपालमा यस्तो यस्तो चिजहरू पनि छ भनेर अलिकति झल्काउँ भनेर ईक्कुको गेटअपमा म प्रस्तुत हुँदैछु। एउटा रमाइलो तरिकाको चाहिँ कमेडी सो छ मेरो।
तपाईँको एकदमै धेरै राम्रो काम र हामी पनि तपाईँलाई के भन्न चाहन्छौँ भने हाम्रो ईक्कु कलाकारजीले चाहिँ एकदमै राम्रो फिर्के मुभी चाहिँ एकदमै राम्रो उद्देश्यका साथ कोरिया लिएर आउनुभएको छ। तपाईँहरू पनि यो यही 29 तारिक हेर्न आइदिनु हुन सबैलाई अनुरोध गर्दै, र अन्त्यमा तपाईँ जति पनि हाम्रो यो अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र हजुरहरूले नानी बाबाहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने स्नेह आश्रम भनेको पेज छ अनि वेबसाइट पनि छ snehashram.org.np, अनि त्यसरी फेसबुक पेज छ स्नेह आश्रम, अनि मेरो फेसबुक ईक्कु सुलेमान छ। तपाईँहरू मलाई हेरेर अनि म्यासेज गरेर आउन सक्नुहुन्छ। मूलपानीमा छ अहिले, उहाँहरूलाई पढाउने खुवाउने सबै जिम्मा मैले लिएको छु। अनि अर्को खुसीको कुरा, त्यही स्कुलमा नानी बाबुहरू मेरो छोराछोरीहरू पढेका थिएन भने अरूहरू पनि पढेको थियो, तर अरूहरूको चाहिँ त्यति राम्रो नपढेको, तर मैले जुन हामीले यो राखेका छौँ स्नेह आश्रम, त्यहाँको छोराछोरी फर्स्ट सेकेन्ड भएको क्या, एकदमै राम्रो पढ्ने। अनि त्यो भएर मलाई खुसी लाग्छ। मलाई एकदमै दुःख गरेर म खलखल पसिना, हजुरले देख्नुभयो होला, म र्यालीमा हिँडेर अनि प्रोग्राम गरेर यसरी हिँडिरहेको छु। म हरेक ठाउँमा, कन्ट्रीमा होस् नेपालमा होस्, एकदम दुर्गम ठाउँमा पनि प्रोग्राम गर्न जान्छु, किनभने मैले प्रोग्राम मिस गर्दिनँ। त्योबाट आएको पैसाले चाहिँ मैले उनीहरूलाई खुवाइरहेको छु। त्यो कारणले गर्दा मलाई गर्व लाग्छ, उनीहरू एकदमै राम्रो पढिरहेका छन् र तपाईँहरू पनि हेर्नुहुन्छ, भेट्न चाहनुहुन्छ भने प्लिज आउनुहोला, युट्युबमा कमेन्ट गर्नुहोला, म हजुरहरूलाई नम्बर प्रोभाइड गर्छु र हाम्रो यो च्यानलबाट पनि नम्बर प्रोभाइड हुन्छ, च्यानलमा कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ।
तपाईँको यति राम्रो कामलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद एकदमै। तपाईँहरूको यो जुन इन्टरभ्यू लिनुभएको छ, जुन मेरो कुराहरू हाम्रो छोराछोरीहरूको पीडालाई एउटा उठाइदिनु भएको छ, एकदमै धन्यवाद। कोरिया आएर पनि यति धेरै मलाई सपोर्ट गरेर ईक्कुले गरेको कामलाई सराहनीय राखेर इन्टरभ्यू लिइदिनु भएको छ। सबै मेरा शुभचिन्तक, मलाई माया गर्ने दर्शकहरूको सामु पुऱ्याइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद। Thank you so much.